दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजोको संसद बैठकमा फेरि पनि विपक्षी राजनीतिक दलका नेताहरूले हंगामा मचाएका छन्। दर्शकवृन्द, सत्तापक्षीय राजनीतिक दलका सांसद जगदीश खरेल लामो समय पत्रकारिताबाट अभ्यस्त हुँदै आएका र पत्रकारिता क्षेत्रमा राम्रो छवि पनि बनाउन सफल भएका उनी हिजो संसदको रोस्ट्रममा उभिएर बोले, राम्रोसँग बोले। उनले विपक्षी राजनीतिक पार्टीका नेताहरूको विरोध प्रदर्शनलाई तमासाको संज्ञा दिए। त्यो तमासा वास्तवमा कस्तो खालको तमासा थियो भन्ने कुरा दर्शकवृन्दहरू त्यो लाइभमा देखाइएको थियो, हेर्नुभएको होला। हिजोको मात्र तमासा होइन, धेरै लामो समयदेखि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र तत्कालीन अवस्थाको यिनीहरूले वास्तवमै संसदमा तमासै देखाउँदै आए। अहिलेसम्म यिनीहरूले देखाउँदै आएको तमासाको कारणले गर्दा जनताका पक्षमा र देशको हितमा यिनीहरूले केही पनि काम गर्न सकेनन्। देशलाई बर्बादीको खाडलमा पुर्याए। मैले बारम्बार एउटै विषयमा चर्चा गर्नुपर्ने बाध्यता छ कि पुराना राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैली, अकर्मण्यतापूर्ण राजनीतिक सोच, जसको कारणबाट देश बर्बादीको खाडलतिर गएको। दलीय स्वतन्त्रता यिनीहरूको चाहना भयो। दलीय स्वतन्त्रताको चाहना परिपूर्तिका लागि जनतालाई आन्दोलित गराउन सफल भए यिनीहरू। जनता आन्दोलित भए। जनता आन्दोलित नभइदिएको भए राजनीतिक दलका नेताहरूको केही लाग्ने थिएन, कुनै उपाय हुने थिएन। तर राजनीतिक स्वतन्त्रता बिना देशको विकास हुन सक्दैन भन्ने राजनीतिक दलका नेताहरूले लिँदै आएको हट जनताले विश्वास गरे त्यसलाई। हो त, राजनीतिक स्वतन्त्रता बिना देशको विकास गर्न सकिँदैन। राजनीतिक स्वतन्त्रता बिना अरू कुनै किसिमका आवश्यकताहरू प्राप्ति गर्न सकिँदैन। यो बुझाइ आम नेपाली जनतामा पनि हुन पुग्यो, जसको कारणले गर्दा जनता सडकमा आन्दोलित भए। यो सबैले महसुस गरेको कुरा हो, राजनीतिक दलका नेताहरूले पनि यो महसुस गरेकै कुरा हो। त त्यो जनताको आन्दोलनबाट विकसित भएको परिवर्तन, प्राप्त भएको दलीय स्वतन्त्रता, त यो दलीय स्वतन्त्रताको अभ्यास गर्दै गर्दा राजनीतिक दलका नेताहरू सत्तामा पुगे। सत्तामा पुगिसकेपछि जनताका आवश्यकताहरू सम्बोधन गर्न किन ध्यान पुर्याएनन्? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न राजनीतिक दलहरूका नेताहरूका सामु उभिएको छ। यसले लामो समयदेखिको संसदीय अभ्यासमा आफूहरूलाई अभ्यस्त बनाउँदै आएका राजनीतिक दलका नेताहरूले संसदीय पद्धतिलाई नै दलाल पद्धतिको रूपमा रूपान्तरित गर्न पुगे। मैले धेरै पटक यो दलाल पद्धति किन भयो भन्ने कुराको दृष्टान्त दिएको छु दर्शकवृन्द। मैले यो संसदीय पद्धतिलाई नेपालका राजनीतिक दलका नेताहरूले नेपालको परिप्रेक्ष्यमा दलाल पद्धतिमा रूपान्तरित गरेका छन्। यदि यो दलाल पद्धति थिएन भने यसले त नेपालको हितमा काम गर्न सक्नुपर्ने हो। नेपाली जनताको जीवनस्तर माथि उठाउने सवालमा संसद क्रियाशील हुन सक्नुपर्ने हो, राजनीतिक दलका नेताहरू क्रियाशील हुन सक्नुपर्ने हो। तर किन केही पनि परिवर्तनको महसुस गर्न सकिएन? यो प्रश्नको जवाब कसले दिने? राजनीतिक दलका नेताहरूले। अहिले संसदमा दुई तिहाई बहुमत प्राप्त गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले र यो दुई तिहाई बहुमत प्राप्त गर्दै बालेन नेतृत्वको सरकार निर्माण भएको आज ठिक 2 महिना बित्यो, 60 दिन पुरा भयो दर्शकवृन्द। अझै 40 दिन बाँकी छ। परीक्षण अवधि भनिन्छ, जसलाई हनिमुन पिरियड पनि भन्ने गरिन्छ। यो अवधि पुरा हुन अझै 40 दिन बाँकी छ। यो 40 दिन पुरा नहुँदासम्म कुनै पनि सरकार आलोचनाबाट मुक्त हुन्छ, आलोचना गर्न पाइँदैन भन्ने मान्यता छ संसदीय पद्धतिमा। यदि संसदीय पद्धतिमै टेकेर मैले अघि चर्चा गरेका तीनवटा राजनीतिक पार्टीका नेताहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र अहिले नयाँ बन्न पुगेको नेपाली कम्युनिस्ट पार्टी सबैले गम्भीरतापूर्वक आत्ममन्थन गर्ने हो भने आफूहरूले गरेका गल्ती कमजोरीहरूको कारणबाट नयाँ राजनीतिक शक्ति उदाएको हो। नयाँ राजनीतिक शक्तिले जनताबाट दुई तिहाई बहुमत प्राप्त गरेको छ, त्यसकारण यसलाई हामीले काम गर्नु दिनुपर्छ भन्ने बुझाइ हुने थियो। तर यो देखिएको छैन। यो दुर्भाग्यपूर्ण परिणाम हो। यो नदेखिनु राजनीतिमा विकसित भएको कुसंस्कार पनि हो। यो यदि सुसंस्कारको विकास राजनीतिमा सबै राजनीतिक दलका नेताहरूमा हुने हो भने यो बुझाइ सबैमा हुनुपर्छ। कुनै पनि राजनीतिक पार्टीले बहुमत प्राप्त गरेको छ भने न्यूनतम पनि परीक्षण अवधिको रूपमा अर्थात् हनिमुन पिरियडको रूपमा 100 दिनसम्मको कार्यकाल निर्बाध ढङ्गले गर्न पाउनु पर्ने हो। तर बारम्बार संसद अवरोध गर्ने खालका गतिविधिहरू भइरहेका छन्। अझ सहजीकरण होइन, अब प्रतिरोधमा उत्रिनुपर्छ भनेर नेकपा नेपाली कम्युनिस्ट पार्टीका सांसदहरूले सार्वजनिक अभिव्यक्ति नै दिन पुग्छन् र संसदमा तीनवटा राजनीतिक पार्टीहरूको गठबन्धनसँगै यी पुरानासँगै केही नयाँहरू पनि उफ्रिएका देखिन्छन् संसदभित्र र उनीहरूको माग के छ? प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रममा उभिएर मन्तव्य दिनुभयो। के विषयमा मन्तव्य दिने त? विषय के छ? प्रधानमन्त्रीले जवाब दिनुपर्ने विषय के हो? त्यो विषय नै कसैलाई थाहा छैन। कुनै राजनीतिक पार्टीका नेताहरूलाई प्रधानमन्त्रीले बोल्नुपर्ने के विषयमा कसैले बोल्न सकिरहेका छैन। तर प्रधानमन्त्री बालेन शाहले हिजो मुख खोले, के बोल्नुपर्ने हो भन्ने कुरा बोलेका छन्, कहाँ बोल्नुपर्ने हो भन्ने कुरा बोलेका छन् र संसदमा कति बेला बोल्नुपर्ने हो भन्ने कुरा पनि सन्देश प्रवाह गरेका छन्। प्रधानमन्त्री बालेन शाहले बोलेका विषयहरूबारे पनि यहाँहरूलाई म जानकारी गराउँछु। तर जो विरोधका बावजुद पनि संसद सुचारू ढङ्गले चलिरह्यो र त्यो संसदमा अत्यन्त गर्विलो तरिकाले सांसद जगदीश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको रूपमा प्रतिनिधित्व गर्दै रोस्ट्रममा उभिएर बोल्नुभयो र नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीहरूले विगत कालमा लामो अवधिसम्म, विगत 48 वर्षसम्म, विगत 10 वर्ष यता नयाँ संविधान बनेपछिको अवधिलाई किटानी गर्दै केही पनि गर्न नसकेको कारणले गर्दा अहिले हामीहरूमाथि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमाथि कार्यबोझ थपिएको छ भनेर बोल्नु भएको थियो। म पहिले दर्शकवृन्दहरूलाई जगदीश खरेलकै शब्दमा सुनाउन चाहन्छु। सुन्नुहोस्, जगदीश खरेलले विपक्षी राजनीतिक दलका नेताहरूलाई विरोध गर्दै गर्दा उनीहरूको विरोधलाई तमासा भनेर शब्द प्रयोग गर्दा बित्तिकै त्यहाँ के के भयो त्यो दृश्य देखिन्छ।
सम्माननीय सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सुन्नुभयो दर्शकवृन्द, जगदीश खरेलजीले संसदको रोस्ट्रममा उभिएर विपक्षी राजनीतिक दलका सांसदहरूलाई केही सन्देश पनि दिनुभयो। तपाईँहरूले केही काम गर्न सक्नु भएन, तर हामीलाई पनि काम गर्नबाट अवरोध गर्न तपाईँहरूले खोजिराख्नु भएको छ, तमासा देखाइराख्नु भएको छ। तपाईँहरूले यो तमासाको कुनै औचित्य छैन भन्ने सन्देश उहाँले दिनुभएको छ। तपाईँहरूलाई कस्तो लाग्यो? संसदीय पद्धतिका विरोधी राजनीतिक पार्टीहरूले संसदीय पद्धतिप्रति कटाक्ष गर्दै गर्दा बोलेका शब्दहरू सुनिन्छन् नि, यो बुर्जुवाहरूको गफ गर्ने अखडा हो, बुर्जुवाहरूको भिडन्त गर्ने अखडा हो, लडाइँ गर्ने अखडा हो, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। यो संसद भनेको यस्तै हो।
त्यही थलोको रूपमा विपक्षी राजनीतिक दलका नेताहरूले अझै पनि यो संसदलाई रूपान्तरित गर्ने प्रयास गरिरहेका छन्। एकातिर प्रधानमन्त्री बालेन शाह संसदमा सम्बोधन गर्न आउनु पर्यो भनिरहेका छन्, अर्कोतिर संसदीय बैठकलाई सुचारू ढङ्गले अगाडि बढ्न दिइरहेका छैनन्। सभामुखलाई हर बखत अवरोध गरिरहेका छन्। सभामुखले रुलिङ गर्दै गर्दा पनि त्यो रुलिङको विरोध गरिरहेका छन्, रुलिङको अपमान गरिरहेका छन्। अहिलेसम्मका जति पनि सभामुखहरू भएका थिए ती सभामुखहरूको तुलनामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको जिम्मेवारी सम्हाल्दै गर्दा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न पुगेपछि उहाँले सभामुखमा जिम्मेवारी सम्हाल्न पुग्नु भएको छ। सभामुखमा जिम्मेवारी सम्हाल्दा बित्तिकै प्रत्येक सभामुखले आफ्नो राजनीतिक पार्टीको साधारण सदस्यताबाट समेत आफूलाई बहिर्गमित गराउनुपर्छ। त्यही भूमिकामा सभामुख डिपी अर्यालले पनि आफूलाई राजनीतिक पार्टीबाट साधारण सदस्यताबाट पनि राजीनामा गरेँ भनेर सन्देश दिनुभयो, राजीनामा पनि गर्नुभयो। यो आधारमा र उहाँले गरेका कामहरू कार्यशैलीको आधारमा भन्ने हो भने डिपी अर्याल उदाहरणीय सभामुखको रूपमा प्रस्तुत भइरहनु भएको छ। उहाँको जो कार्यशैली छ त्यो अत्यन्त संयोजनकारी भूमिकामा आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। तर पनि विपक्षी राजनीतिक दलका नेताहरूले विरोधको लागि विरोध, यसैलाई उनीहरूले राजनीतिक सत्कर्म ठानिरहेका छन्। विपक्षी राजनीतिक दलका नेताहरूले हामीले के गल्ती गर्यौँ र यो अवस्था आयो भन्ने कुरा बुझिरहेका छैनन् दर्शकवृन्द। यो बुझ्नुपर्ने हो, सबभन्दा पहिला उनीहरूले बुझ्नुपर्ने कुरा हो। कति व्यथितिको बीजारोपण गरिएको रहेछ भन्ने कुरा त मैले धेरै पटक चर्चा गरिरहेको छु। हरेक क्षेत्रमा बालेन नेतृत्वको सरकारले क्रमभङ्गता गरिरहेको छ। त्यो क्रमभङ्गता गर्नुपर्ने कारण के हो भनेपछि राजनीतिक दलहरूले भागबण्डाको आधारमा हरेक क्षेत्रमा कब्जा जमाएका थिए। न्यायालय क्षेत्र अछुतो रहेन, अरू त धेरै टाढाको कुरा, अरू सबै ठाउँमा उनीहरूको हस्तक्षेप भए पनि न्यायालय र सेनामा हुँदैन भन्ने मान्यता थियो। तर यी दुवै क्षेत्र पनि राजनीतिक दलहरूको भागबण्डामा प्रभावित भएका छन्। दर्शक, हामी माओवादीको जनयुद्ध शान्ति प्रक्रियामा रूपान्तरित हुँदै गर्दा माओवादी सैन्य शिविरमा रहेका सेनालाई नेपाली सेनामा समायोजन गर्ने क्रममा एउटा राजनीतिकरण त त्यहाँ भयो नै, त्योभन्दा पनि डरलाग्दो राजनीतिकरण भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरूलाई नेपाली सेनाको नेतृत्व गर्ने प्रधान सेनापतिहरूले पटक पटक नेपाली सेनामा भर्ती गर्न बाध्य भएका छन्। यो कतिपय प्रधान सेनापतिकै भूमिकामा रहेर आफ्नो कार्यकाल सम्पन्न गरिसकेका पदाधिकारीहरूले पनि मसँग व्यक्तिगत रूपमा जानकारी गराउनु भएको छ। राजनीतिक दलका नेताहरूको दबाब नेपाली सेनामा भर्ना गराउनको निम्ति असाध्य दबाब पर्न थाल्यो। यो दबाबले नेपाली सेनाको स्वच्छ छविलाई कलङ्कित बनाउँछ। यसलाई व्यावसायिक सेनाको रूपमा उभ्याउन सकिँदैन। व्यावसायिक सेना बन्न नदिने कसरतमा राजनीतिक दलका नेताहरू लागेका छन्। दलीय प्रभाव पर्न थाल्यो नेपाली सेनामा भर्ना गर्ने प्रक्रियामा भनेपछि दलीय प्रभाव नेपाली सेनामा जबरजस्त रूपमा पर्दै जान्छ र जसरी सर्वोच्च अदालतको प्रधान न्यायाधीश दलीय कोटाबाट नियुक्ति पाएका न्यायाधीशहरूलाई पालै पालो आगामी 2093 सम्मको निम्ति सेटिङ मिलाइएको थियो, त्यही किसिमबाट दलहरूको आदेशमा, दलहरूको प्रभावमा नेपाली सेनामा नियुक्ति प्रक्रिया हुँदै आयो भने त्यसको प्रभाव त्यो दलहरूको कोटाबाट नियुक्ति पाएका सैनिक जवानहरू क्रमिक रूपमा विकसित हुँदै हुँदै गएर पदोन्नति हुँदै गएर उनीहरू प्रधान सेनापतिसम्म पनि पुग्न सक्छन्। त्यो अवस्थामा दलहरूको फेरि सेटिङ नेपाली सेनामा पनि बन्न जान्छ। दलहरूको सेटिङ नहुँदैको अवस्थामा त नेपाली सेनामाथि यत्रो घेराबन्दी भइरहेको छ, यत्रो दुष्प्रचार भइरहेको छ। नेपाली सेनाले देशको हितमा र जनताको हितमा काम गर्न खोज्दा खोज्दै पनि, अझ राजनीतिक दलका नेताहरूको जीवन रक्षा गर्दा गर्दै पनि यो सेनामाथि विभिन्न किसिमका कलङ्कहरू लगाउने गरिएका छन्, विभिन्न किसिमका आरोपहरू लगाउने गरिएका छन्। त्यो हामीले देखिरहेका छौँ। त्यो सबैभन्दा निष्कलङ्कित छवि बनाएका न्यायालय र सेना हो। यो दुईटै निकायलाई पनि राजनीतिक दलका नेताहरूले हामी देखिरहेका छौँ दर्शकवृन्द, सकारात्मक चर्चा उनीहरूबाट सुनिँदैन। अब यो अवस्था आइसकेपछि प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्नुभएका बालेन शाहले अब गर्ने के त? केवल संसदको रोस्टरमा गएर बोलेर मात्र हुन्छ? हुँदैन। त्यहाँ के बोल्ने? न्यायालयमा राजनीतिक सेटिङ तोडियो, त्यही प्रश्न उठ्ला। प्रधान न्यायाधीश चौथो वरीयताको किन नियुक्ति गरियो? संवैधानिक पद्धति अनुसारै नियुक्ति भएको छ। यसमा प्रश्न सोध्ने राजनीतिक दलका नेताहरूसँग कुनै नैतिकता नै छैन। किन सोध्नु परेछ यस्तो प्रश्न? तर यही प्रश्न सोधिनेछ फेरि पनि।
नदी किनारका सुकुम्बासीहरूको बस्ती किन हटाइयो, किन डोजर लगाइयो, यो प्रश्न गरिनेछ प्रधानमन्त्री बालेन शाहलाई। अझ सर्वोच्च अदालतबाटै भएको फैसलालाई कार्यान्वयन गर्न पुराना राजनीतिक दलका नेताहरूले सकिरहेका थिएनन् र प्रत्येक वर्ष आउने बर्खायाममा त्यो नदी किनारमा बस्ने बासिन्दाहरूले जीवन गुमाउँदै आउनु परेको दुखद घटना अब यसपटकदेखि हुने छैन। प्रधानमन्त्री बालेन शाहको साहसपूर्ण कदमले गर्दाखेरि एकातिर सुकुम्बासीहरूको व्यवस्थापन हुनेछ दीर्घकालीन रूपमा, अर्कोतिर भूमिहीन किसानहरूले जोता निस्सा पाउनेछन् अथवा जग्गाधनी प्रमाण पूर्जा पाउनेछन् र ऐलानी जग्गामा घर बनाएर बसेका जो नागरिकहरू छन्, सुकुम्बासी नागरिकहरू, उनीहरूको छानबिन गरेर उनीहरूलाई पनि ऐलानी जग्गाको धनी प्रमाण पूर्जा उपलब्ध गराउने बालेन नेतृत्वको सरकारको प्रतिबद्धता छ। यो मैले धेरै पटक चर्चा गरिसकेको छु। अब यो प्रश्न पनि विपक्षी राजनीतिक दलका नेताहरूको विशेष महत्त्वपूर्ण प्रश्नको रूपमा रहने होला। त्यसैगरी सहकारीमा अस्तव्यस्त भएको बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने अभियान, सञ्चालकहरूको रकम राज्य कोषमा दाखिला गर्दै त्यही रकमबाट सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने प्रतिबद्धता सरकारले गरेको थियो। त्यही प्रतिबद्धतालाई कार्यान्वयन गरिरहेको छ। तर भ्रम के सिर्जना गर्न खोजियो त भनेपछि राज्य कोषबाट सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गरेर सहकारीका सञ्चालक लुटेराहरू जीवी राई जस्ता अथवा इच्छाराज तामाङ जस्ता सहकारी लुटेरा सञ्चालकहरूको उन्मुक्ति दिलाउन खोजिएको छ, यो आरोप लगाउन खोजिएको छ। तर उनीहरू जो सहकारी सञ्चालकको भूमिकामा रहँदै आएका थिए ती सबै सहकारीका सञ्चालकहरूको जायजेथा असुल गर्दै राज्य कोषमा त्यो जायजेथा दाखिल गर्दै त्यही राज्य कोषबाट सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने प्रतिबद्धता सरकारले गरेको थियो सरकार गठन हुँदै गर्दा, र त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने काम गरिरहेको छ। अनि राज्य कोषको रकमबाट सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता किन, यो प्रश्न विपक्षी राजनीतिक दलका नेताहरूले संसदमा प्रधानमन्त्रीलाई सोध्न चाहेका छन्। अब यी प्रश्नहरूको जवाब सम्बन्धित मन्त्रालयहरूबाट दिँदा पनि हुने हो। सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले अथवा सचिवहरूले, सम्बन्धित कर्मचारीहरूले स्पष्ट रूपमा यसको जवाब दिए पनि सञ्चालकहरूबाट कति रकम आएको छ, बचतकर्ताहरूको कति रकम गयो, यो जवाब दिनको लागि प्रधानमन्त्री बालेन शाह नै संसदको रोस्टरमा उपस्थित हुनुपर्ने हो। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले कमेन्ट दिनुहोला यसमा, तर कमेन्ट तपाईँहरूको शालीनतापूर्ण रहोस्। यहाँनिर मैले प्रधानमन्त्री बालेन शाहले हिजो मुख खोल्नु भएको छ भनेर मैले चर्चा गर्न खोजेको थिएँ। युरोपियन युनियनका कूटनीतिक प्रतिनिधिहरूसँग सामूहिक रूपमा हिजो प्रधानमन्त्री बालेन शाहले भेट संवाद गर्नुभएको छ। अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रसँग प्रधानमन्त्री बालेन शाहको भेट संवाद, हिजोको भेट संवाद दोस्रो हो। यसअघि विभिन्न देशका राजदूतावासका राजदूतहरूसँग उहाँले भेट गर्नुभएको थियो सामूहिक रूपमै र केही शब्द त्यो बेला पनि बोल्नु भएको थियो र हिजो पनि उहाँले बोल्नु भएको थियो। हिजो प्रधानमन्त्रीले बोलेका शब्दहरू अलि महत्त्वपूर्ण छन्। हिजो बोलेका शब्दहरू म दर्शकवृन्दहरूलाई सुनाउँछु। प्रधानमन्त्री बालेन शाहले किन बोलेनन्, किन बोलेनन् भन्ने विपक्षी राजनीतिक दलका नेताहरूलाई प्रधानमन्त्री बालेन शाहले अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसँग सामूहिक रूपमा भेटघाटका दौरानमा बोलेका कुराहरू के छन् त? प्रधानमन्त्री बालेन शाहले वास्तविक र देखिने गरी नेपाली नागरिकको दैनिक जीवनस्तर उकास्न आफ्नो नेतृत्वको सरकार प्रतिबद्ध रहेको जानकारी इयुका प्रतिनिधिहरूलाई गराउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो आयोजना गरिएको नयाँ दिल्ली स्थित युरोपेली सङ्घ इयु तथा यसका सदस्य राष्ट्रका राजदूतहरूसँग भएको संयुक्त भेटवार्तामा प्रधानमन्त्री शाहले वर्तमान क्षणको अत्यावश्यकता र आफूहरूलाई सुम्पिएको गहन जिम्मेवारीको पूर्ण रूपमा बोध गरिरहेको जानकारी पनि गराउनु भएको छ। प्रधानमन्त्री बालेन शाहका प्रेस विज्ञ दीपा दाहालले जानकारी गराउनु भए अनुसार भेटका क्रममा प्रधानमन्त्री शाहले नेपालमा हालै सम्पन्न निर्वाचन परिणामले सुशासन र समावेशी आर्थिक समृद्धिका लागि स्पष्ट तथा निर्णायक जनादेश भएको र नयाँ सरकार गठन भए पनि नीतिगत निरन्तरता रहने सवालमा पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री शाहले नयाँ हुनुको अर्थ विगतबाट पूर्ण रूपमा अलग हुनु होइन, नेपालको नीति निर्देशन स्पष्ट, स्थिर र अनुमान योग्य हुने सुनिश्चितता गर्दै हामी लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण र राजनीतिक स्थिरता कायम गर्न पूर्ण रूपमा प्रतिबद्ध छौँ। युका कूटनीतिक प्रतिनिधिहरूसँग उहाँले बोलेका कुरा हुन्। नेपालको सुशासन र अर्थतन्त्रको समावेशी वृद्धिका लागि आफ्नो नेतृत्वको सरकार प्रतिबद्ध रहेको पनि उहाँले सो अवसरमा जानकारी गराउनु भएको छ। जनताका लागि नयाँ अवसर सिर्जना गर्न सरकार विश्व बजारबाट लाभान्वित हुन चाहेको, बृहत लगानी आकर्षित गर्न चाहेको, थप सहज बनाउँदै त्यसलाई नवप्रवर्तनलाई प्रोत्साहन र दिगो विकास हासिल गर्न प्रतिबद्ध रहेको पनि प्रधानमन्त्री शाहले जनाउनु भएको छ। प्रधानमन्त्री शाहले नेपालले सन्तुलित एवं व्यवहारिक विदेश नीतिको अवलम्बनलाई निरन्तरता दिने स्पष्ट पार्नु भएको छ। हाम्रा छिमेकी विकास साझेदार र मित्र राष्ट्रहरूसँगको सम्बन्ध आपसी सम्मान, सार्वभौम समानता र साझा समृद्धिका सिद्धान्तहरूद्वारा निर्देशित छन्, बालेन शाहले भन्नुभएको छ। नेपालको विकास तथा समृद्धिका लागि निरन्तर सद्भाव र सहयोग पुर्याउँदै आएको स्पष्ट पार्दै प्रधानमन्त्री शाहले नेपालका सबै विकास साझेदार र मित्र राष्ट्रहरूप्रति आभार व्यक्त गर्नुभएको छ। साथै उहाँले व्यापार, लगानी, हरित ऊर्जा, जलवायु पर्यटन तथा अन्य प्रमुख क्षेत्रमा सहकार्य गर्न र त्यसलाई अझ सुदृढ बनाउन नेपाल लागि परेको पनि स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री शाहले विश्वका विभिन्न भूभागहरूमा द्वन्द्वले निरन्तर प्रभाव पारिरहेको बेला सर्वसाधारण नागरिकले नै सबैभन्दा बढी पीडा भोग्नु परेको भन्दै शान्ति कायम गर्न सैन्य मुठभेडभन्दा संवाद, कूटनीति र अन्तर्राष्ट्रिय कानुनले प्राथमिकता पाउनु पर्नेमा जोड दिनुभएको छ। भेटका अवसरमा काठमाडौँ र नयाँ दिल्ली स्थित युरोपियन युनियनका राजदूतहरू तथा काठमाडौँ स्थित अन्य राजदूतहरूले शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गरेको भन्दै नेपालको प्रशंसा गरेका थिए। साथै उनीहरूले सुशासन, आर्थिक विकास र समृद्धिको म्यान्डेट सहित नयाँ सरकारको नेतृत्वमा पुग्नुभएकामा प्रधानमन्त्री बालेन शाहलाई बधाई पनि दिएका थिए। आर्थिक वृद्धि र समृद्धिका लागि विभिन्न क्षेत्रमा नेपालसँग सहकार्य तथा लगानी गर्न आफूहरू तयार रहेको प्रतिनिधिहरूले प्रतिबद्धता व्यक्त गरेका थिए। अब यो मुख खोलेको हो कि होइन दर्शकवृन्द? बोलेनन् बालेन, बोलेनन् प्रधानमन्त्री भन्ने जो गुनासो आइरहेको छ सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा, तर यो बोलेनन् भन्नेहरूलाई बोलेकै यति सुनिसकेपछि त अब चित्त बुझ्छ होला। अब पनि बोलेनन् भन्ने हो भनेदेखि त केवल विरोध गर्नको लागि मात्र बोलेनन् भनेर आपत्ति जनाउने काम गरिरहेको छ। यो विरोधको लागि विरोध कहिल्यै पनि काम लाग्दैन। विगत लामो समयदेखि काम लागेको छैन दर्शकवृन्द। 2047 सालदेखि दलीय पद्धति सुरु भयो देशमा। यो दलीय पद्धति सुरु भएदेखि संसदभित्रको गन्जागोल, यो दलहरू बीचको तछाड मछाड, उछिना पटक, यो हेर्दा हेर्दा दिक्क भयो। सांसदहरूको सुविधाको लागि बाहेक संसदभित्र दलका प्रतिनिधिहरू कहिले पनि एक ढिक्का भएनन्। नेपाली जनताको हितको निम्ति कहिले निर्णायक तहमा सबै सहमत भएर प्रस्तुत भएको पाइएन कहिले पनि। राष्ट्रहितको सवालमा कहिले पनि राजनीतिक दलका सांसदहरू एकरूपता देखाएनन् कहिले पनि। बरु आफ्नो स्वार्थको निम्ति र विदेशीहरूको स्वार्थको निम्ति यिनीहरू एकमत हुन जहिले पनि तयार भए। सुत्केरी भत्ता लिन समेत तयार भए। सांसदहरूको निर्वाचन क्षेत्र विकास कोष भनेर 10-10 करोड रुपियाँ भागबन्डा गर्न पनि यिनीहरू तयार भए। पजेरो गाडीलाई भन्सार सुविधा भनेर त्यो राज्य कोष लुट्न पनि यिनीहरू तयार भए। भिआइपीहरूलाई, भिभिआइपीहरूलाई उपचार खर्च राज्य कोषबाट मिलाउने भनेर संसदमा एकरूपता पनि यिनीहरूकै बीचमा भयो। त राज्य कोषलाई दोहन गर्न, यो देशमा लुट मचाउन यिनीहरू जहिले पनि तयार भए। अझ बिचौलियाहरूका स्वार्थमा हरेक काम गर्न यिनीहरू सधैँ एकमत भए। भ्रष्टाचारीहरूलाई संरक्षण गर्न यिनीहरू जहिले पनि एकमत भए। त्यसै संसद भवनमा आगो लागेको होइन नि दर्शकवृन्द, जेनजी आन्दोलनको झट्का त्यहीँनिर हामीले महसुस गर्नुपर्छ। यसबीच दर्शकवृन्द, बालेन नेतृत्वको सरकारले अझै केही प्रभावकारी कामहरू गर्दैछ। अलि जति पनि दलका प्रतिनिधिहरूलाई, खास गरेर कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाउनको निम्ति विभिन्न खालका संरचनाहरू निर्माण गर्दै गए यिनीहरूले। त ती सबै संरचनाहरू एक मुष्ट रूपमा बालेन नेतृत्वको सरकारले खारेज गर्ने निर्णय गरेको छ। ती सबै संरचनाहरू खारेज गर्दै गर्दा त्यहाँ नियुक्त गरिएका राजनीतिक दलका कार्यकर्ताहरू स्वतः अवकाश पाउने अवस्थामा पुग्नेछन्।
कतिपय त्यस्ता संरचनाहरू भविष्यको निम्ति पनि आवश्यक हुने अवस्थामा छन् भने उनीहरूलाई एकीकृत गरेर पनि सञ्चालन गर्ने प्रयास भइरहेका छन्। केन्द्रीकृत गरेर पनि सञ्चालन गर्ने प्रयास बालेन नेतृत्वको सरकारले गरिरहेको छ। मैले बारम्बार भनिरहेको छु, बालेन नेतृत्वको सरकारले योजनाबद्ध ढङ्गले धेरै प्रभावकारी कामहरू गर्दै गइरहेको छ। योजनाबद्ध तरिकाले कामहरू गर्दै गइरहेको छ। पारदर्शी हुने गरिकन कामहरू गर्दै गइरहेको छ। कुनै लुकाउनु पर्ने कामहरू छैनन्। 100 दिन पुरा गर्न अझै 40 दिन छ। निर्बाध रूपमा यी 40 दिनहरू बालेन नेतृत्वको सरकारलाई परीक्षण अवधिको रूपमा सबैले स्वीकार गरौँ, सहयोग गरौँ, समर्थन गरौँ, होस्टेमा हैसे गरौँ। सबैले बालेन नेतृत्वको सरकारले देशको विकासको खाका कोर्दैछ भन्ने बुझाइको आधारमा बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।